सोनादा क्षेत्रीय असुरक्षित लेबर युनियनद्वारा सोनादा क्षेत्रमा अन्तरार्ष्ट्रीय श्रमिक दिवस कार्यक्रम आयोजना गरिएको छ। सन् 2021 सालमा स्थापना भएर विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेका छन्। यसै क्रममा सोनादा क्षेत्रीय असुरक्षित लेबर युनियनले श्रमिक दिवसको अवसरमा सोनादा क्षेत्रीय असुरक्षित लेबर युनियनद्वारा एक र्यालीको आयोजना पनि गरिएको थियो। उक्त र्याली सोनादाको पेट्रोल पम्पदेखि सुरु गरेर सरस्वती डाँडा हुँदै स्कट मिसन प्राथमिक पाठशालाको प्राङ्गणसम्म पुगेर कार्यक्रममा परिणत भएको थियो। उक्त कार्यक्रममा सोनादा क्षेत्रीय असुरक्षित लेबर युनियनको सभापति राजेन तामाङको अध्यक्षतामा सम्पन्न भएको थियो। उक्त कार्यक्रमलाई युनियनको उपसभापति कुञ्जुला वाइवाले सञ्चालन गरेका थिए।
सम्पूर्ण यस च्यानल हेरेर बस्ने हाम्रा दर्शकहरूलाई हामी सोनादा क्षेत्रीय असुरक्षित लेबर युनियन केन्द्रीय समितिका तर्फबाट आज हामीले सोनादा स्कट मिसन स्कुल मैदानमा एउटा सानोतिनो भए पनि मई दिवस, विश्व मई दिवस कार्यक्रम सम्पन्न गर्न हामी सफल बन्यौँ है। र सर्वप्रथम आजको यस मई दिवसमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रा सम्पूर्ण शाखाका प्रमुख प्रमुख व्यक्तिहरू उपस्थित हुनुभइदिनु भयो। यसको निम्ति हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर यो मई दिवस हामीले यो दोस्रो पल्ट मनाएका हो सोनादामा, किनभने योभन्दा अगाडि हामीले एउटा भव्य रूपमा नै मनाएका थियौँ, तर यो वर्ष चाहिँ हामी सानोतिनो नै मनाउने हामीले एउटा सेन्ट्रल कमिटीको एउटा सरसल्लाह अनुसार सानोतिनो नै मनाउन सफल बन्यौँ, किनभने हामीसँग समय थिएन। योभन्दा अगाडि चुनावको प्रक्रिया चलिरहेको थियो, त्यसले गर्दा हामीले कतिवटा काम कुरोको चाँजो मिलाउन सकेनौँ। त्यसले गर्दा हामी सम्पूर्ण शाखालाई पनि हामीले सदस्यलाई पनि बोलाउन सकेनौँ। उहाँलाई जति पनि हामीले फोन मार्फत निम्ताएका थियौँ उहाँहरू उपस्थित भइदिनु भयो, यसकै लागि हामी धन्यवाद दिन्छौँ। अब भविष्यमा योभन्दा ठुल्ठुलो बृहत रूपमा पनि हामी कार्यक्रम गर्नेछौँ, यस्तो मई दिवस मनाउँछौँ भन्दै उहाँलाई वचन बाचा पनि दिँदै है। विशेष गरेर आजको हाम्रो कार्यक्रम चाहिँ थियो सोनादा पेट्रोल पम्पदेखि हामीले एउटा र्याली निकालेर सरस्वती डाँडासम्म हामी जान सक्षम बन्यौँ। त्यसपछि हामी फर्केर यस स्कट मिसन मैदानमा आएर हामीले आजको विश्व मई दिवस कार्यक्रममा कतिवटा वक्ताहरूलाई राखेर हामीले आजको हाम्रो जति पनि सदस्यहरू थियो उहाँहरूलाई जनाउन हामी सक्षम बन्यौँ। वक्ताको कार्यक्रममा उहाँहरूले दुई तिनजना वक्ता राखेर उहाँहरूलाई मई दिवस के हो त, मई दिवस किन मान्नुपर्छ, हामी मई दिवस भन्ने कसको निम्ति हो त, के कारण आजको दिन के हो त भन्ने यो कुरोहरूलाई एउटा उहाँहरू समक्ष हामीले बाँड्न सक्यौँ। यसको निम्ति हामी उहाँहरूले पनि हामीसँग आएर एउटा कार्यक्रमलाई सफल बनाइदिनु भयो। यसको निम्ति हामी सम्पूर्ण मेरा सेन्ट्रल कमिटी सदस्यवर्ग है, साथीहरू लगायत सम्पूर्ण शाखाका प्रमुख प्रमुख व्यक्तिहरूलाई म धन्यवाद दिन चाहन्छु।